परेवाका पनि मान्छेका जस्तो दुई बिहा हुँदो रहेछ, त्यो कहानी ल्याउँदो रहेछ है।
परेवाले पनि अर्की श्रीमती ल्याउँदो रहेछ।
ल कहानी भन्नुहोस् त।
ल्याउँदो रहेछ। हजुर, यो 2038 सालतिरको कुरो हो। म एक दिन घर बिहान खाना पकाउन बसेको थिएँ। अरू परिवारहरू मेलामा, बिहानको मेलामा गएको थिए। मेरो घरको चाहिँ ढोकाको देब्रेतिर एउटा परेवाको गुड थियो। पोथी चाहिँ फुल तोपेर बसेको थियो। भालेले चारो खाने, भित्र जाने बाहिर जाने गर्थ्यो। गर्दा गर्दै मेरो घरदेखि तल्लो घरमा पनि दुई जोली एक जोली परेवा थिए।
त्यो परेवा हजुरहरूको घरभित्र कहाँ राख्नु थियो?
त्यो उसको मड्किनु भन्ने पानीको गाग्री राख्ने तल माथिपट्टि डोकाको चाहिँ ट्यार्सो पारेर परेवाको गुण बनाइन्थ्यो। परेवाले आफै तल बाहिरबाट झार लिएर आएर कसिङ्गर ल्याएर गुण बनाउँथ्यो र गुणमा पोथीले चाहिँ फुल तोपेर बसेको थियो। भाले भित्र बाहिर गर्दा गर्दै छिमेकीको घरको चाहिँ परेवासित गएर पोथीसँग उसको लभ परेछ। त्यसपछि उसले चाहिँ त्यो पोथी फकाउँदै फकाउँदै घरको आँगनमा ल्यायो। पोथी फुलमा घरको श्रीमती पोथी चाहिँ गुणमा फुल तोपेर बसिछ। अर्को चाहिँ ऊ चर्न गएको चाहिँ ऊ तल्लो घरको चाहिँ पोथी लिएर आयो फकाएर। अनि त्यसपछि आँगनको डिलमा ल्यायो फकाउँदै फकाउँदै। त्यसपछि पिँढीको डिलमा ल्यायो। त्यसपछि पिँढीको डिलबाट घरको ढोकामा ल्यायो। ढोकाबाट त्यो कठबार भन्ने पर्या गुणको अगाडिपट्टि भित्र के अरे मजेरी भन्ने हुन्थ्यो। मजेरीमा कठबार लाइन्थ्यो। त्यो कठबारको भित्रपट्टि चुलो मूल के अरे मूल ऐनो भन्ने चुलो हुन्थ्यो। अनि बुढो ओछिन भन्ने हुन्थ्यो। त्यो बुढो ओछिनको ऐनामा मैले खाना पकाउँदै थिएँ। परेवाको क्रियाकलाप मैले हेरिराखेको छु। त्यसपछि परेवाले मडी उसमा कठबारमा ल्याएर पोथीलाई ल्यायो। अनि त्यहाँबाट कराउँदै कराउँदै कुकु गर्दै गर्दै फकाउँदै फकाउँदै अर्को गुणमा खाली गुणमा ल्याएर तल्लो घरको पोथी राख्यो। त्यसपछि उसले चाहिँ घर श्रीमती हुँदा हुँदै अर्की श्रीमती ल्याएर अर्को गुणमा भित्राएपछि अनि त्यसपछि त्यो फुल तोप्न बसेकी पोथी अर्की श्रीमती ल्यायो सौता ल्यायो भन्ने रिसले त्यो फुल छोडेर आएर यतापट्टि आएर त्यो दुइटै भालेर पोथीलाई चाहिँ उसलाई ठुङ्गेर लखेटेर त्यो पोथीलाई निकालेर बाहिर पिँढीमा लै, पिँढीबाट लखेटेर आँगनमा लै, आँगनबाट पनि उडाएर तल्लो जसको घरमा पोथी थियो त्यो घरमा पुर्याएर फर्केर आएर त्यो तोपेका फुलहरू छोडेर कठबारमा बसी। अनि त्यसपछि त्यो दिन दिनभरि झोक्राएर भालेलाई कुकु गर्दै झोक्राउँदै गरेर उसले म छँदा सन्तानले किन श्रीमती ल्याएछ अर्काकी सुहानी भनेर उसले चाहिँ त्यो त्यहाँ झोक्राएर दिनभरि बसी। त्यो दिन त्यहीँ बसी। भोलिपल्ट अर्को गुणमा गएर बसी। तर ती फुल छोडिदिए। ती फुल त्यत्तिकै कुहेर मैले झिकेर फालिदिएँ र पछाडि फेरि दुईटाको मिलापत्र भएर अर्को फुल पार्ने सुरसार गरे र मान्छेको जस्तै परेवाको पनि सौता ल्याउने, अर्की श्रीमती ल्याउँदा परेवा पोथीलाई रिस पनि हुँदो रहेछ। यो प्रत्यक्ष मैले 2038 सालमा देखेको प्रत्यक्ष कहानी हो।
कति वर्षको हुनुहुन्थ्यो हजुर?
म त्यति बेला 16 वर्षको, 16 सालको, 16 दुनु 32, 16 वर्ष 20 वर्षको थिएँ म त्यति बेला।
20 वर्षको हुनुहुन्थ्यो। परेवाको प्रत्यक्ष ऊ देख्नुभयो,
प्रत्यक्ष अर्की श्रीमती ल्याएको चाहिँ मैले देखेर सौदाले फेरि लखेटेर अर्को घरमा पठाई। मैले अर्को घर तल्लो घरमा गएर मैले के भने तपाईँको पोथीले चाहिँ मेरो भाले तपाईँको पोथीलाई सौता ल्यायो र मेरो चाहिँ चल्ला फुल बिगारिदियो भने उनीहरू चाहिँ हाँसे।
केटारी जस्तो त एउटा रमाइलोको जस्तो भयो।
के रमाइलो यस्तो अचम्मको घटना मैले प्रत्यक्ष मेरो आँखाले देखेको। मान्छेको जस्तै चराचुरुङ्गीको पनि सौता ल्याउने, रिस गर्ने, लखेट्ने परम्परा त हुँदो रहेछ।
कुखुरामा त्यो छैन, परेवा त्यो त परेवाको जोली भन्ने
कुखुरामा परेवाको जोडी अर्को पनि ल्याउन फेरि उनीहरूलाई पनि चाहना हुँदो रहेछ लाउने मान्छेले जस्तै परेवाको पनि भालेले अर्को ल्याउन खोज्दो रहेछ। यो एउटा 38 सालको कहानी हो।
रमाइलो, एउटा रमाइलो कहानी सुनाउनु भयो।
हजुर,
परेवाका अरू अरू केही कहानी छन्?
परेवाको अरू अरू कहानी त खासै छैन नि। यो परेवाहरूको चाहिँ एउटा शान्तिको प्रतीक भनिन्छ र त्यो चाहिँ त्यति बेला हाम्रो पालामा कालिकालाई, बाउलुङ कालिकालाई, कोट कालिकालाई भनेर त्यो परेवाका चल्लाहरू काटेर भोग दिने चलन थियो र शनिबार पारेर भ्युसुन पुज्ने भन्ने गोठमा दिवालीको जस्तो थान बनाएर भ्युसुन पुजिन्थ्यो। अनि बेलुका भ्युसुन पुजेर काटेर परेवा पनि खाइन्थ्यो। तर अहिले परेवा काटेर खाने चलन हरायो, त्यति पाल्ने चलन पनि हरायो। तर परेवा चाहिँ एउटा अचम्मको र
त्यति बेला कति रुपियाँ जोली थियो अरे परेवा?
त्यति बेला हामीले बेच्ने बेला 38 सालमा 10 रुपियाँ जोली थियो। एक जोली परेवालाई 10 रुपियाँमा बेचिन्थ्यो।
10 रुपियाँ।
महिनाको एक जोली परेवा निक्लन्थ्यो।
तपाईँको के अरे कहानी, तपाईँको परेवाको कहानी हजुरले जुन भन्नुभयो नि, त्यो कहानी भन्ने सालमा म जन्मिएर छु बल्ल।
हो, मैले 38 सालको कुरो हो यो। त्यति बेला चाहिँ त्यस्तो घटना मैले प्रत्यक्ष मेरै आँखाले देखेर मलाई त अझ पनि सम्झना छ र मैले बिर्सेको पनि छैन।
रमाइलो
हजुर।
नौलो नौलो र रमाइलो कहानी भन्नुभयो।
हजुर।
अनि अर्को देउपुरेहरूको गोरु र भैँसीको एउटा के कहानी भन्नुहुन्थ्यो नि।
देउपुरमा धेरै भैँसी पाल्थे, एउटा घरमा दुईटा तिनवटा भैँसी लैना बगर्ना हुन्थे र देउपुरका भैँसी चाहिँ ठुल्ठुला फाँचा गरेका 8-10 माना चाहिँ दुध दिने अनि ठुल्ठुला मोटा भैँसीहरू पालिन्थ्यो, घिउ लाउने, दुध त्यसै नै दिने र राम्रा भैँसी पालिन्थ्यो देउपुरमा। र तिलहार, चित्रे, राम्जा, ग्यादी, फलेवास, बलेवाका मान्छेहरू भैँसी गतिलो भैँसी किन्न जानु पर्यो भने कहाँ जाने भन्दा देउपुर जाने भन्थे। अनि देउपुरमा गोरुहरू पनि ठुल्ठुला राम्रा गोरु पालिन्थ्यो र ह्याङजालीहरू कस्केलीहरू प्रायः ठुला गोरु किन्नु पर्यो भने देउपुर जान्थे। अनि हामीले पनि गोरुहरू ठुल्ठुला बनायौँ, ठुला गोरु भयो भने यो ह्याङजालीले लाने गोरु हो भनेर ह्याङजाका आएर ह्याङजालीले गोरु लान्थे।
अनि दुई तिनजना बसेर कुरा अरे भने भैँसी गोरुका कुरा अरे यिनीहरू देउपुरे हुन् भन्ने चिनिन्थ्यो अरे।
त्यो कतै देउपुरीहरू कतै पाहुना भएर गएर बाहिर गफरेर बसेर भित्र मान्छे छन् भने अनि कहाँका मान्छे आयो जातो सुन त बाहिर भैँसी र गोरुका कुरा गर्यो भने देउपुरे हुन्, अरू कुरा गरेर छन् भनेदेखि अन्तका हुन् पाहुना भनेर भन्ने चलन थियो त्यति बेला। देउपुरीहरूले भैँसीको असाध्यै व्यापार गर्थे अनि गाउँघरमा चौतारो मेलापातामा पनि भैँसी र गोरुका बढी कुरा गर्थे। र देउपुर पहिला पहिला धेरै घिउ हुनाले घिउै घिउले पुरिएको हुनाले घिउपुर भन्थे। पछि पछाडि घिउपुरलाई चाहिँ देउपुर भनेका हुन् भन्ने एउटा चलन छ भने एउटा देवताहरूको सहर, देव भनेको देवता, पुर भनेको सहर, देवताहरूको पुर सहर भएको हुनाले त्यसलाई देवपुर पनि भन्ने एउटा उखान पनि छ।
ए देउपुर राम्रो राम्रो कहानी भन्नु परेवाको यस्तो कहानी मैले सुनेको थिइनँ।
हजुर हजुर।
तर जोली हुन्थे परेवा, आफ्ना जोली घुम्थे।
जोडी हुन्थे तर श्रीमती ल्याएको चाहिँ मैले प्रत्यक्ष देखेँ।
तर अहिले त्यसरी त्यो अब हजुर जति यत्रो पाको मान्छे, एउटा शिक्षक जस्तो मान्छेले भन्नुभएको एउटा मलाई एकदम घत लागेर विश्वास लागेर मैले एउटा रेकर्ड गरेको छु।
हजुर हजुर,
यो हाम्रो युट्युब हेर्ने मेरा सम्पूर्ण साथीहरूले यो हेरेर भरपुर सेयर पनि गरिदिनु होला, भरपुर मनोरञ्जन पनि लिनुहोला।
सेयर गरिदिनु होला। हस्, धन्यवाद।
हस्, धन्यवाद।